नेपाली कांग्रेस जिल्ला ट्रेड युनियन बाँकेले नेपाली कांग्रेस नेता तथा ट्रेड युनियन कांग्रेसका संस्थापक स्वर्गीय गिरीजा प्रसाद कोइरालाको स्मृति दिवसमा सुर्खेत रोड स्थित बीपी चोकमा दीप प्रज्वलनका साथै स्वर्गीय नेता कोइरालाको फोटोमा माल्यार्पण गरी सम्पन्न गरेको छ। स्वर्गीय नेता कोइरालाको 15औं स्मृति दिवसको अवसरमा बोल्दै नेपाली कांग्रेस बाँकेका सभापति तथा कार्यक्रमका प्रमुख अतिथि नारायण गौडेलले भने,
हामीले गिरिजाप्रसाद कोइरालाले मजदुर विराटनगरको जुटमिलबाट मजदुर आन्दोलनको माध्यमबाट सम्पूर्ण नेपाली मजदुरहरूको हकको लागि आन्दोलन गर्दै नेपालको ऐतिहासिक पृष्ठभूमि बनाएर पार्टीको सभापति, प्रधानमन्त्री र नेपालको पहिलो राष्ट्र प्रमुख बन्न जुन सफल हुनुभयो, वास्तवमा उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। र मलाई लाग्छ गिरिजाप्रसाद कोइरालाले म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु, जुन उहाँले बोल्नुहुन्थ्यो वास्तवमा गरेर छोड्नुहुन्थ्यो। उहाँ काठमाडौँबाट विराटनगर जाँदा देशको मिडिया मात्र होइन, विदेशको मिडियाले पनि विराटनगरमा गएर गिरिजाप्रसाद कोइरालाले के बोल्छ भनेर उहाँको कुरा सुन्नलाई मान्छे विराटनगरतर्फ।
यसैगरी ट्रेड युनियन बाँकेका अध्यक्ष एवं कार्यक्रमका सभापति तोजेन्द्र विकले लोकतन्त्रको उदय हुँदै गर्दा कतिपय ट्रेड युनियन कर्मीहरूका समस्या समाधान हुन नसकेको बताउँदै भने,
आफ्ना श्रमिकहरूका हकहित र मुद्दाहरूका निम्ति सदैव अग्रमोर्चामा रहेर 23वटा संस्थाहरूलाई आबद्ध गराएर अगाडि महासङ्घीय भूमिका, अन्तर्राष्ट्रिय स्तरका आइएलओ महासन्धिहरू लगायतका विषयहरूमा लिएर पनि आज हामी हिँडिरहेका छौँ। तर पनि हामी विभिन्न कालखण्डहरूमा श्रमिकहरूका मुद्दाहरूलाई, श्रमिकहरूका अधिकारहरूलाई खोज्ने कुचेष्टाहरू गरेको हामी भेट्छौँ। अहिले भर्खरै वित्तीय कर्मचारी साथीहरूका ट्रेड काउन्ट अधिकार हुन नपाउने जुन किसिमको एउटा हामी पाइरहेका छौँ, त्यसको लागि पनि आज यो शोक सभाबाट हामी घोर भर्त्सना गर्न नेपाल ट्रेड कांग्रेस बाँके चाहन्छ। हामीले आफ्नो ट्रेड युनियन अधिकार, हामी विश्व परिवेशमा रहेको आफ्नो कर्मथलोको लागि, आफ्नो हक अधिकारका लागि लड्ने ट्रेड युनियन कर्मीहरूलाई ट्रेड युनियन अधिकार कसैले पनि त्यो प्रजातन्त्र र लोकतन्त्रमा खोस्यो भने त्यो सही हुन सक्दैन।
यस्तै ट्रेड युनियन बाँकेका उपाध्यक्ष दीपक ओलीले स्वागत मन्तव्य दिँदै स्वर्गीय गिरीजा प्रसाद कोइरालालाई सम्झँदै कोइरालाले देखाएको मार्गमा हिँड्नुपर्ने बताए।
म ट्रेड युनियन कांग्रेस बाँके जिल्लाको तर्फबाट हार्दिक शुभकामना, स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम उहाँलाई सम्झिने, उहाँका योगदानहरूको लागि यादगार दिनको रूपमा पनि लिने, साथै हामीहरूले एक आपसमा जान पहिचान र चिन्ने मौकाको रूपमा पनि लिनुपर्छ। यस कार्यक्रममा यहाँ।
नेपाल ट्रेड युनियन कांग्रेस बाँकेले आयोजना गरेको कार्यक्रमको सहजीकरण सचिव शिवध्वज शाहीले गरेका थिए। कार्यक्रममा शिक्षक संघका केन्द्रीय सदस्य पवन यादव, शिक्षक महासंघका बाँके जिल्ला उपाध्यक्ष शेखर राउत, नेपाली कांग्रेस नेता कार्यकर्ता लगायतको उपस्थिति रहेको कार्यक्रममा दीप प्रज्वलन समेत गरिएको थियो।